हेलो गाइज, आज हेर्नु न मलाई सनाले फेस प्याक लगाइदिँदै हुनुहुन्छ। आज धेरै पछि मैले फेस प्याक बनाएको थिएँ अनि लगाउन आँटेको। होइन मम्मी, म लगाइदिन्छु भन्नुभयो। अनि सनाले त अहिलेसम्म मलाई केही पनि लगाउनु भएको थिएन त कसरी जान्नुहुन्छ, हजुरलाई आउँदैन होला, म आफै लगाउँछु भनेको। होइन मम्मी, म जान्दछु, मैले सिकिसकेको छु, म ठुलो भएँ भन्नुहुन्छ सना त। अनि लौ त लौ लगाइदेऊ भनेर मैले पनि लगाउन दिएँ। अनि सनाले हेर्नुहोस् न कस्तो मजाले लगाइदिनु भएको छ। फेरि अर्काले लगाउँदाखेरि त साह्रै रमाइलो हुने क्या, आफूलाई त निन्द्रा पो लाग्छ हौ, यसरी कसैले फेस चलाइदियो भने त आनन्द पाउने। अनि हेर्नु न गाइजहरू कस्तो मजाले मिलाएर वरिपरि कता लागेको छैन कता लागेको छ भन्दै पो लगाउनु भएको छ गाइजहरू। सानोमा यस्तो हुनुहुन्छ, भोलि पछि ठुलो भएपछि ब्युटिसियन बन्नुहुन्छ कि क्या हो सना त। साथीहरू, म नराम्रो भएको सनालाई साह्रै चित्त दुख्छ क्या, मेरो मम्मी राम्री भइदियोस् भन्ने उहाँलाई लागिरहन्छ क्या। मम्मी हजुरको फेस चाहिँ अलिक क्लियर गर्नुपर्छ है, कसरी हुन्छ, अलिक फेसमा पिम्पलहरू आएको छ, के के दाग धब्बाहरू छ, यो चाहिँ जान्नुपर्छ है मम्मी, यस्तै सधैँ लाउनु है फेस प्याक डेली डेली, अनि म लगाइदिन्छु पो भन्नुहुन्छ। ओके छ त, म भोलिदेखि प्याक बनाएर राखिराख्छु अनि हजुरको पढाइसकेपछि अनि लगाइदिनु भयो त भनेको हुन्छ भनेर सना त खुसी पाउनुभयो। अनि गाइजहरू हेर्नुहोस् त मलाई यसरी यस्तो बनाइदिनु भयो लास्टमा। अब यसलाई पखालेपछि म देखाउँछु है त।